नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्छु। नेपाली चलचित्रमा हिरो को हो? नेपाली फिल्ममा हिरो भनेर कसलाई चिन्ने? तपाईको दिमागमा हिरो भन्ने बित्तिकै झट्ट को आउँछ? एकचोटि तपाई कल्पना गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस् त, हिरो भनेको हो। नेपाली सिनेमामा यदि हिरो भनेर मान्ने हो भने सबभन्दा बढी दर्शकले हिरो हिरो भनेर मान्ने भनेको राजेश हमाललाई मात्रै हो। त्यसपछि भुवन केसी, शिव श्रेष्ठ, निखिल उप्रेती, विराज भट्टहरू पनि आउँछन्। तर लङ टर्मसम्म सिनेमा इन्डस्ट्रीमा आएपछि आजका दिनसम्म हिरो भन्ने बित्तिकै दिमागमा राजेश हमालको मात्रै नाम आउँछ। त्यसपछि आएका अधिकांश कलाकारहरूले हिरोको परिभाषालाई बदल्ने कोसिस गरे। कुनै समय नेपाली फिल्ममा हिरो भनेको सिक्स प्याक्स भएको, अग्लो भएको, कपाल लामो पालेको, फाइट हान्न सक्नेलाई हामी हिरो मान्थ्यौँ। तर आजको दिनमा हेर्नुहोस् त, दयाहाङ राई, विजय बरालहरू पनि हिरोभन्दा अगाडि आइसकेका छन्। त्यस कारणले गर्दा यो हिरो भन्ने शब्दको आफ्नै तरिकाको व्याख्या हुनसक्छ। कसैले राजेश हमाललाई हिरो मान्लान्, कसैले निखिल उप्रेतीलाई हिरो मान्लान्, कसैले विराज भट्ट या कसैले दयाहाङ राईलाई हिरो मान्लान्। तर समय कालखण्डमा हिजो आज के देखिएको छ भन्दाखेरि पहिला पहिला पात्र अझ भनौँ व्यक्ति हिरो हुन्थे, व्यक्तिको टाउको राख्यो भने फिल्म चल्थ्यो। तर आजको दिनमा हिरो भनेको कथा भएको छ। कथा राम्रो भयो भने सिनेमा चल्छ भनेर पूर्णबहादुरको सारङ्गी लगायतका फिल्मले पुष्टि गरिसके। तर त्यो बिचमा पनि फेरि समीर भट्ट जस्ता कलाकारको उदय हुँदाखेरि हिरो भनेको फेरि यस्तो हुनुपर्छ भनेर पनि बहस हुने गर्छ। त्यस कारणले गर्दा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हिरो भनेको सबभन्दा पहिला स्क्रिप्ट हो। कथावस्तु बलियो भयो भने त्यो हिरो हुन्छ। तर कहिलेकाहीँ फेरि कथावस्तु राम्रो हुँदाहुँदै सानो संसार जस्ता फिल्महरू चल्दैनन्। त्यस कारणले गर्दाखेरि समीर भट्ट, अनमोल केसी, प्रदीप खड्का, पल शाह जस्ता, दयाहाङ राई, सौगात मल्ल जस्ता हिरो पनि फेरि इन्डस्ट्रीमा चाहिन्छ। यी सबै कुराहरू हेर्दाखेरि कलाकारको अनुहार पनि कहीँ कतै अर्थ राख्छ र साथमा स्क्रिप्ट बलियो भयो भने त्यसले सिनेमा इन्डस्ट्रीलाई फाइदा पनि गर्छ, त्यो फिल्मलाई फाइदा पनि गर्छ। यी दुवैको मिश्रण भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा हिरो कहीँ कतै व्यक्ति पनि देखिन्छ, कहीँ कतै स्क्रिप्ट पनि देखिन्छ। तर समग्रमा व्यक्तिको पछि लाग्दाखेरि सिनेमा चल्छ भन्ने ग्यारेन्टी हुँदैन, तर स्क्रिप्टको पछि लाग्यो भने सिनेमाले दर्शकको साथ पाउने सम्भावना उच्च हुन्छ। त्यस कारणले गर्दा हामी हिरोलाई यसरी बुझौँ। तपाईँको बुझाइमा चाहिँ हिरो को हो, नेपाली फिल्मको हिरो को हो, कृपया आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, होस्टेलको तेस्रो श्रृङ्खला होस्टेल 3 को रिलिज मिति तय भएको छ। यो सिनेमा अब फागुनको 23 गतेबाट विश्वभर रिलिज हुँदैछ। यो प्रतीक्षित छ किनकि होस्टेलले थुप्रै सुपरस्टार जन्माएको छ र यसपटक पनि यो जुन होस्टेल 3 छ यसले पनि केही सुपरस्टारहरू नेपाली फिल्ममा जन्माउँछ भन्ने अपेक्षा गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको फर्स्ट लुक रिलिज भएको छ जहाँ 4 जना पुरुष पात्रहरूलाई देखाइएको छ। र पछिल्लो समयमा फेरि केही फिल्महरू हेर्ने हो भने अधिकांश पोस्टरमा पुरुष पात्रहरू हाबी छन् र यसमा पनि पुरुष पात्रहरू हाबी छन्, जहाँ तपाईँले आशिष घिमिरे, पारस बमकुल बुवाई, रिहान गिरी र पदम तामाङलाई देख्नुहुन्छ। राकेश दाहालले यसको पोस्टर डिजाइन गरेका हुन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, यो सिनेमामा शशाङ्क कणेलको डेब्यू निर्देशन छ। त्यस्तै गरी माधव शर्माले यो सिनेमाको कथा लेखेका हुन्। दर्शकवृन्द, यो सिनेमा यति धेरै प्रतीक्षित छ कि यो सिनेमाको विदेशको बजार पनि राम्रोसँग बिक्री भइरहेको छ र यो सिनेमामा अर्जुन तिवारीको डिओपी, बुद्ध थापा र मनोज खत्रीको सिनेमाटोग्राफी, सुदीप कुँवरको मुख्य सहायक निर्देशन रहेको छ। दर्शकवृन्द, र यो सिनेमा जुन रहेको छ यसलाई विकास दाहालले सम्पादन गरेका हुन्। प्रवीण सिंह र रोशन विश्वकर्मा यसका कोरियोग्राफर हुन् भने हिमाल केसी यसका द्वन्द्व निर्देशक हुन्। दर्शकवृन्द, यसरी हेर्दा तपाईँले सिनेमामा अरू कलाकारलाई पनि पाउनुहुन्छ, जहाँ तपाईँले सिमरन पन्त, हेना नगरकोटी, उमर खान, समा पराजुली, सन्तोष बानिया, रोहन श्रेष्ठ, आशिष पुरुष लगायत कलाकारलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। सिनेमाभित्र कर्ण कार्की र गोविन्द अधिकारीको लगानी छ। सुरेश कणेल यसका सहनिर्माता हुन्। कार्यकारी निर्माता शङ्कर कोइराला रहेका छन्। होस्टेल 3 फागुनको 23 गतेबाट रिलिजमा आउँदैछ। अब तयार हुनुहोस् अर्को एउटा ब्लकबस्टर सिनेमाको लागि, जसले नेपाली फिल्ममा फेरि युवा पुस्ताहरूको कथा भन्दैछ। होस्टेल 3 को टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला एउटा ठुलो डर छ। त्यो डर के हो थाहा छ? बलिदान भन्ने फिल्मको डर। बलिदान भन्ने सिनेमाले यति धेरै डर पैदा गरेको रहेछ अन्य मेकरमा कि के भन्ने। बरु अरू जुनसुकै सिनेमा आओस् हामी जुत्छौँ, तर बलिदानसँग गाह्रो छ। यस्तो अवस्था देखिएको छ। यो डर किन पैदा भयो भन्दाखेरि एउटा कुरा यो बलिदानको हाइप यस्तो बनेको छ, यस्तो क्रेज बनेको छ बलिदानको, सन्तोष सेनको, त्यसले गर्दाखेरि बलिदानसँग धेरै मेकर डराएका छन् यो सिनेमासँग जुझ्न हुन्न भनेर। र अर्को डर समीर भट्टको हो।
समीर भट्टले पहिलो फिल्मबाट यस्तो हुइम क्रिएट गरे नेपाली फिल्म इन्डस्ट्रीमा कि उनीसँग जुन्नको लागि नाम चलेका मेकरहरू, नाम चलेका स्टारहरूलाई पनि थरथरी काम्नुपर्ने अवस्था छ। भनेपछि अहिले सिनेमा इन्डस्ट्रीमा अरू दुई तिनवटा सिनेमासँग जुन्नलाई कसैलाई समस्या छैन, सबैजना जुन्न तयार छन्, तर बलिदान भन्ने फिल्मसँग चाहिँ जुन्नु हुँदैन, यसले सखा पार्छ, खरानी पार्छ, यही देखेको छ। र बलिदानको थिमै छ खरानी बनाउने भन्ने, त्यस कारणले गर्दा यो सिनेमासँग जो जुन्न आयो त्यो खरानी हुने सम्भावना उच्च देखियो। र समीर भट्टसँग नेपाली फिल्म इन्डस्ट्रीका नाम चलेका स्टार, नाम चलेका मेकरको पनि यति ठुलो डर रहेछ कि समीरसँग चाहिँ जुन्न हुन्न। समीरको क्रेज यस्तो बनेको छ कि उनको सिनेमासँग जुध्यो भने हाम्रो फिल्मले पानी माग्दैन भन्ने कुरा धेरैले बुझेका छन्। छक्का पन्जा 5 जस्तो ब्रान्ड फिल्मलाई त गाह्रो पार्यो समीर भट्टको फिल्मले भने अब बलिदानको त यत्रो हाइप छ। भनेपछि बलिदान जहिले आउँछ त्यहीले फाँड्छ, तर बलिदान कुन डेटमा बलिदानको रिलिज हुन्छ, कुन डेटमा सन्तोष सेनले फिल्म रिलिज गर्छन् भनेर धेरैको आँखा छ। किनकि ओहो हामीले रिलिज डेट तय गरेको दिनमा, हामीले पक्का गरेको मितिमा चाहिँ बलिदान नआइदिए हुन्थ्यो, सन्तोष सेनले त्यो डेटमा नआले हुन्थ्यो भन्ने धेरैको सोचाइ छ। र बलिदान यो वर्ष आउने सम्भावना त लगभग लगभग क्षीण बनेको छ। अर्को वर्ष जुन मितिमा आउँछ धमाका मचाउँछ। समीर भट्टले साँच्चीकै पहिलो फिल्मबाट हाइप चाहिँ गजब बनाएका रहेछन्। यो हाइपलाई उनले जोगाए भने नेपाली फिल्म इन्डस्ट्रीले, अहिले मैले बहस गरेँ नि, हिरो भनेको के हो भन्ने जुन एउटा बहस छ, त्यो हिरो भन्ने बहसको परिभाषा चाहिँ समीर भट्टमा आएर ठोकिनेछ। दर्शकवृन्द, चलचित्र उनको स्वेटरको एउटा गीत रिलिज भएको छ। त्यो गीत यति मिठो छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ आर्ट पाण्डुको च्यानलमा। तपाईँले जानकारी गराउँ, एउटा गीत रिलिज भएको छ उनको स्वेटरको मखमली भन्ने। तपाईँले यो गीतमा विशेष गरी कौडा चुड्कामा आधारित यो गीत छ, जहाँ तपाईँले लोक सङ्गीतको एक विशेष र चर्चित विधा पनि लोक कौडालाई मानिन्छ। तपाईँले जानकारी गराउँ दर्शकवृन्द, यो गीतमा तपाईँले फिल्मका मुख्य कलाकार विपिन कार्की र मिरुना मगरलाई देख्नुहुन्छ। अगाडिको डाइलेक्ट पनि मिठो छ र गीत पनि मिठो छ। सुजन चापागाई र सुनिता थेगीको यसमा स्वर रहेको छ भने हर्क साउदको शब्द रचना र गायक चापागाईको यसमा सङ्गीत रहेको छ। र यो सिनेमा जुन रहेको छ यसका सङ्गीत निर्माता चाहिँ कोविद वज्र हुन्। दर्शकवृन्द, दीप गुरुङले कोरियोग्राफी गरेको यस गीतको भिडियोमा अभिनेता विल्सन विक्रम राईको पनि रोचक अभिनय छ, तपाईँले हेर्न सक्नुहुन्छ। फिल्म 2082 सालको वैशाख 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा विपिन कार्की, मिरुना मगर, सुनिल पोखरेल, माओसे गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायत कलाकारको अभिनय छ। र यो सिनेमा जुन रहेको छ एकदमै धेरै प्रतीक्षित पनि छ र दर्शकहरूले यो सिनेमालाई ओहो केही त छ कि यसमा भन्ने खालको रूपमा हेरेका छन्। र नवीन चौहान यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द। र यो सिनेमाको जुन लुक्स आयो त्यसपछि गएर विपिन कार्कीको जुन गेटअप छ त्यो गेटअपले मलाई पनि तानेको छ। गीत साह्रै मिठो छ, तपाईँले गएर एकचोटि सुन्नुहोस्, तपाईँलाई यो गीतले मोहनी लगाउन सक्छ र यो गीत बिस्तारै चल्छ तर उदुम चल्छ भन्ने मेरो बुझाइरहेको छ। उनको स्वेटरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, आज काठमाडौँमा एउटा नयाँ चलचित्रको घोषणा भएको छ। सिनेमाको नाम हो जन्ते बाख्रो। जन्ते बाख्रो भन्ने सिनेमालाई सिमो सुनुवारले निर्देशन गर्दैछन्। प्रदीप भारद्वाज यो सिनेमाका लेखक हुन् र यो सिनेमाभित्र कलाकारहरू धेरै छन्, नयाँ र पुरानाहरूको मिश्रण छ। सौगात मल्ल यो सिनेमाका मुख्य भूमिकामा छन्। त्यस्तै गरी गरिमा शर्माले पहिलोपटक लिड नायिकाको रूपमा काम गर्दैछिन्। अब सिनेमामा तपाईँले रुसा नेउपानेलाई पाउनुहुन्छ, कुसुम शर्मालाई पाउनुहुन्छ, स्नेहा जोशीलाई पाउनुहुन्छ, विशाल पहाडीलाई पाउनुहुन्छ। थुप्रै कलाकारहरू छन्, धेरै जसो कलाकारहरू नयाँ छन्। त्यस्तै गरी यो सिनेमामा तपाईँले आसिफ शाहलाई पाउनुहुन्छ, त्यस्तै गरी लोकेन्द्र लेखकलाई पाउनुहुन्छ। र यो सिनेमाले विशेष गरी कमेडी कथा भन्छ, कमेडी र रोमान्सको कथा भन्छ। आज काठमाडौँमा आयोजना भएको मुहुर्त समारोहमा के के भयो, कसले के भने तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको जति इन्टरभ्यू अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ। त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त, अनि अब नयाँ कलाकारहरूलाई कसरी रेस्पोन्स गर्नुहुन्छ होला भन्ने थियो। उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ।
भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी, मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई त के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ होइन, यो चाहिँ नि एकदमै गलत हो भन्छु भनेर म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरेर राख्नु भएको छ उहाँले होइन, उहाँलाई अनि त्यो भएर मलाई आफूलाई चाहिँ खुसी लागेको छ र त्यसरी आउनुभएको छ र अहिले हामीसँगै खेल्दैछौँ। हजुर।
मलाई पनि खास उहाँ टिकटकबाट आएको भन्ने चाहिँ थाहा थिएन। उहाँको पहिलो काम चाहिँ पुष्पन प्रधानको गीत देखाएको थिएँ मैले, मलाई एकदम साह्रै मन परेको थियो त्यो गीत पनि, एकदम चर्चित, एउटा सपना एकदम चर्चित पनि भएको थियो।
एउटा सपना छ।
अनि हाम्रै प्रडक्सनबाट पनि बन्ने म्युजिक भिडियोहरूमा बेला बेलामा उहाँको नाम चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन, तर नामहरू आइरहेको हुन्थ्यो। अनि भनेपछि त्यसरी चाहिँ मैले चिनिरहेको, तर टिकटकैबाट भनेर चाहिँ थाहा थिएन। तर टिकटकैबाट भए तापनि त्यो वाट्स रङ इन it भन्ने जस्तो लाग्छ।
ल हेर्नुहोस्, जन्ते बाख्रो खानाको लागि तयार हुनुहोस्। अब यो सिनेमाले कि वैशाखमा रिलिज डेट तोक्नु पर्यो कि मक्सिर माघमा रिलिज डेट तोक्नु पर्यो, किनकि बिहेको सिजनमा यो सिनेमाले अझ बढी दर्शकको ध्यान आकर्षण गर्छ भन्ने मलाई लाग्छ। तर आजबाट मुहुर्त गरेर छायाङ्कन प्रारम्भ गरेको चलचित्र जन्ते बाख्रोको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, अन्तिममा चलचित्र रङ्गीको बारेमा कुराकानी गरौँ। सुरेश नेउपानेको डेब्यू निर्देशन, सलोन बस्नेतले बनाएको चलचित्र रङ्गीको दोस्रो पोस्टर रिलिज भएको छ र यो दोस्रो पोस्टरमा बल्ल नवनायिका नम्रता श्रेष्ठ अटाएकी छन्। तपाईँले हेर्नुभयो भने मिस नेपाल हुँदै कमेडी दरबारको होस्ट हुँदै उनी अब नायिका बनेकी छन् र बल्ल दोस्रो पोस्टरमा उनी अटाएकी छन्। दोस्रो पोस्टरमा सलोन बस्नेत, नम्रता श्रेष्ठ लगायत कलाकारहरू देखिएका छन् र यो पोस्टरले यो पारिवारिक सिनेमा हो भन्ने पनि देखाउँछ र यो सिनेमाको जापान राइट्स पनि बिक्री भएको छ। फागुनको 2 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। सलोन बस्नेत निकै उत्साहित छन् आफूले पहिलोपटक फिल्म निर्माण गरेकोमा र नम्रता श्रेष्ठले पहिलोपटक सिनेमाको पोस्टरमा आफूलाई देख्दा उनी पनि खुसी नै भइन् होला। चलचित्र रङ्गीको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले चियो चर्चालाई माया गरिरहनु भएको छ, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्, बेल आइकन दबाउनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ खबरहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज माग्छु। नमस्कार, शुभरात्रि।